New KTM Adventure 250 2025 model. Base variant छ, यसको बेस भेरिएन्ट चाहिँ तपाईँको वाउ, एउटा खुट्टाले चाहिँ यतिको भेट्दो रहेछ है। सो दुईवटा खुट्टालाई चाहिँ यसरी यतिको हल्का टोले मात्रै टच हुँदो रहेछ। मेरो हाइट चाहिँ हो 22 तारिक सेप्टेम्बरदेखि चाहिँ GST कम भएको छ है। सो 100को प्राइस चाहिँ रहेछ। अफ रोडमा पनि जतिकै हाई स्पिडमा पनि यो चाहिँ हल्लिने डर हुँदैन अनि क्यामेरा झरेर फुट्ने डर हुँदैन। भगाएर हेरौँ के कस्तो छ अडियो क्वालिटी। जति सक्दो म चाहिँ अलिकति राम्रो पिक्चर क्वालिटी, राम्रो भिडियो क्वालिटी, अडियो क्वालिटी राम्रो दिन चाहन्छु क्या साथीहरू। सो अहिले म 99 100को स्पिडमा छु। कम्फर्टेबल राइडिङ हुने रहेछ यसमा। टर्निङ रेडियस पनि दामी रहेछ, ट्र्याक्सन कन्ट्रोल पनि छ है, क्रुजिङ कन्ट्रोल पनि छ। सो हाइवेतिर एकदमै काम आउँछ क्या। लो एन्ड पनि दामी रहेछ है बाइकको। ओके, अहिले म छु यो पेसोकको लभर्स भ्यू पोइन्टमा। साउन पनि सक्यो, भदौ पनि सक्यो, अब असोज लाग्यो। सो त्रिवेणी एकदम शान्त भएर बहिरहेको छ है। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज तपाईँलाई थाहै छ, मेरो जुन चाहिँ यो क्यामेरा माउन्ट, यो चिन माउन्ट अस्ति एक्सिडेन्ट भएर चाहिँ लुज भएको थियो। सो त्यतिकै उक्कियो। सो त्यसको लागि चाहिँ म सिलगढी जाँदैछु इन्स्टल गर्नुको लागि, अनि अरू पनि काम छ। सो ओके, बाइकलाई चाहिँ यहाँनिर पार्क गरेको छु। सो यहाँ चाहिँ I love view point लेखिएको रहेछ। एक्चुअलको नाम चाहिँ यसको lovers view point. So all right everyone, आज चाहिँ मोटर भ्लग चाहिँ गर्न असमर्थ छु फिलहालको लागि चाहिँ। सो क्यामेरा चाहिँ अगाडि माउन्ट गरेको छु। I hope कि अडियो क्वालिटी, पिक्चर क्वालिटी राम्रै आउँदैछ। ल लागौँ अब पेसोकबाट। Okay, so today is 22nd September 2025 र आजदेखि नवरात्र नि सुरु भयो। Wish you very happy Navratri to all my YouTube family. टिस्टाको loop आइपुगे त साथीहरू, गोलाकार रूपमा चक्कर लाउनुपर्छ। यो टिस्टाको नयाँ ब्रिज बनाएपछि सजिलो हुन्छ चलाउनु, नभए त माथि त पुरा डिसब्यालेन्स हुँदै कुद्थ्यो। यो अगाडि ट्रकहरू लाग्यो भने चाहिँ NH10मा चाहिँ यस्तो डरलाग्दो धुवाँ धुलो खानुपर्छ कि फेरि ओभरटेक गर्नु नि दुई दुईवटा ट्रकलाई अलिकति गाह्रै पर्छ क्या। सो एउटा मात्रै ट्रक भए त सजिलो हुन्छ ओभरटेक गर्नु, दुईवटा ट्रकलाई चाहिँ साह्रो गाह्रै पर्छ, किनभने उताबाट पनि फेरि गाडीहरू आउँदै गरेको हुन्छ नि त। सो केयरफुली नै चलाउनुपर्छ। हाइवेतिर चाहिँ विशेष गरी म अलिकति केयरफुली नै राइड गर्छु। यसरी आउँछ गाडीहरू, अन्त कसरी चाहिँ ओभरटेक गर्छ त अन्त। हो ट्रक बाजे, हो ट्रक बाजे, मलाई निक्ल्यो नि हो, मलाई निक्ल्यो नि त हो। Thank you truck चाचा, thank you, thank you. Okay, र अहिले म श्री परमेश्वरी राइडर हबमा छु। सो मेरो यो इग्नाइटको हेलमेटको चाहिँ सो तपाईँलाई थाहै थियो अस्ति उठिएको है। सो यो बेस प्लेट चाहिँ यहाँनिर लगाएर यहीँनिर फिक्स गरौँ भन्दा चाहिँ अब यो हुन्छ हुँदैन बेस प्लेट। यदि हुँदैन भने चाहिँ अर्को अप्सन चाहिँ के छ भन्दा चाहिँ स्ट्रिप माउन्ट क्या, टक्कै त्यो बेडले बाँध्ने त्यो गर्नु छु। एकजना यहाँको दाजुलाई पर्खिरहेको छु। सो 12:30मा आउँछु भन्दैछ, अहिले कति 11:18 भयो। ल एकछिन वेट गरौँ। अनुहार पनि त्यो अघि त्यो NH10को धुलोले फुस्रै फुस्रो रहेछ। र यहाँ हाम्रो यहाँ दा आउनुपर्छ।
इसको ड्रिल फिटिंग करना पड़ेगा, ठीक है। कंप्लीट ये जो शेल होता है इसका कंप्लीट पेस्टिंग पूरा खोल के फिर ड्रिल फिटिंग करके फिर रीपेस्टिंग होगा इसमें, ठीक है। और ये जो ड्रिल फिटिंग करेंगे एकदम फिक्स्ड होगा ये। फ्यूचर में क्या होता है ना, हेलमेट टूट जाएगा मगर ड्रिल फिटिंग एक बेस खोल के कभी नहीं जाता है, कैमरा भी नहीं गिरता है और शेक नहीं होता है कैमरा। ड्रिल फिटिंग में यही खूबी है, शेक नहीं होता है।
जैसे पेस्टिंग में पेस्टिंग उखड़ जाता है, स्टेप माउंट में क्या होता है शेक होता है, इसमें शेक नहीं होता है। यही खूबी है ड्रिल फिटिंग में, एकदम मजबूत।
एकदम मजबूत रहेगा ना।
हेलमेट 2 पीस हो जाएगा मगर ड्रिल फिटिंग खुलेगा नहीं।
तो टाइम कितना लगेगा?
1 घंटा, 1 घंटा।
1 घन्टा लगेगा, ठीक है, ओके। र फाइनली यहाँ हाम्रो भाइ आउनुभएको छ। सो ड्रिल फिटिङ गर्नुपर्ने रहेछ। सो त्यो फिक्स माउन्टको लागि चाहिँ अलिकति टाइम लाग्ने रहेछ, 1 घन्टा जस्तो वेट गर्छु, किनभने फिक्स चाहिँ गर्छु, किनभने त्यो जुन चाहिँ माउन्ट लगायो भने चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ त्यो जुन चाहिँ चिन माउन्टले चाहिँ त्यो लुज भएर झर्दो रहेछ कि क्यामेराको वेटले। सो अलिकति यसमा चाहिँ खर्च छ, तर फिक्स हुन्छ नि त लाइफ टाइम। सो एकछिन चाहिँ वेट गर्छु। र यो भाइजर क्लिनर पनि किनेको, किनभने एकदम हेलमेटको त्यो भाइजर धेरै मैला हुन्छ नि त त्यो डस्टी रोडतिर। ल 90 रुपिस। ल म चाहिँ खाना खाने। हेलमेटको काम चाहिँ हुँदैछ भित्र, अब मोटामोटी प्रायः भइसकेको छ भनौँ न। ल खाना खाने फटाफट। ल हाम्रो यहाँनिर दिदीकोमा चाहिँ खाना भयो दामी तरिकाले। सो यो नाम चाहिँ रहेछ माया होटल कम रेस्टुरेन्ट है। सो लोकेसन चाहिँ भनिदिनुहोस् न।
लोकेसन चाहिँ तपाईँको Kalimpong stand, international market opposite.
अपोजिटमा चाहिँ तपाईँको यहाँ नेपाली थाली जस्तै नेपाली एकदम परिकारहरू खाना पाइन्छ। सो आलुदम देख्नुहुन्छ, अनि इस्कुसको मुन्टा है। ल खाना भयो दामी तरिकाले। सो हाम्रो नेपाली दिदीको रहेछ। सो तपाईँहरू पनि सिलगढी आएको बेलामा सो यो इन्टरनेसनल मार्केट ठिक अपोजिट साइडमा चाहिँ यहाँनिर नेपाली खाना पाइन्छ 100 रुपिसमा मात्र, मिठो। उता हाम्रो घरमा जस्तै खाना पाइन्छ। सो खाना खायो मजाले, घरमै खाएको जस्तो लाग्यो। चाहिँ लागौँ श्री परमेश्वरी राइडर हबमा। Welcome to सिलगढीको ट्राफिक। सो हेर्न सक्नुहुन्छ है, यो चाहिँ प्रपर तरिकाले फिट भइसकेको छ। अनि यहाँ चाहिँ एउटा सानो स्क्रुसँग यहाँ बाहिरबाट उयो गरेर यहाँ त्यो ग्रिलले छेद गरेर है। सो भित्र अब यो सबै यो प्याटर्नहरू डल्लै निकालेर चाहिँ भित्रबाट मजाले फिट गरिदिनु भएको छ। सो यो चाहिँ अब के भयो भन्दा त एकदमै मजबुत भयो क्या। यो चाहिँ जतिको अफरोडमा पनि जतिकै हाई स्पिडमा पनि यो चाहिँ हल्लिने डर हुँदैन, अनि क्यामेरा झरेर फुट्ने डर हुँदैन। सो मेरो जुन चाहिँ पहिलाको चिन माउन्ट, यो चिन माउन्ट जुन चाहिँ लगाएको थिएँ त्यो लगाएर चाहिँ के भन्दा अलिकति स्पिडतिर चाहिँ विन्ड ब्लास्टहरू हुँदा चाहिँ क्यामेरा यसरी सेक हुने क्या, हल्लिने, अनि अफरोडहरूतिर यतिको हल्लिने, अनि त्यसरी मेरो चाहिँ उक्केको थियो। सो क्यामेरा झरेर फुट्नै आँट्दा चाहिँ मेरो अब बाँच्यो भने त्यो मैले हातले पक्रेँ। सो त्यो निकालेर चाहिँ मैले यो प्रपर तरिकाले यहाँनिर श्री परमेश्वरी राइडर हबमा चाहिँ यो यसको क्या माउन्ट के त, यसको क्या त ड्रिल माउन्ट चाहिँ यो फिट गरिसकेको छु।
ड्रिल माउंट
सो तपाईँहरू पनि मोटो भ्लगर हुनुहुन्छ भने सो अलिकति सेफ्टी चाहनुहुन्छ भने चाहिँ परमेश्वरी सप आउनुहोस्। अनि एकमात्र यो एउटा त्यस्तो यो राइडर हब हो जहाँनिर चाहिँ तपाईँको यो काम हुन्छ। सो यहाँ हाम्रो भैयाले गर्नुभएको, thank you so much भैया। कन्ट्याक्ट नम्बर बता दीजिए त यहाँ।
यहाँ का कॉन्टैक्ट नंबर जैसे है बड़ा भैया का 9933345281।
ओके,
मेरा नंबर 9832426472।
तो भैया बहुत ही अच्छा काम करता है, ठीक है, र एकदमै राम्रो काम गर्नु भैयाले। सो तपाईँ यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर सो यो काम गर्न सक्नुहुन्छ है त। ल ओके, अन्त दिदी त बस्न त लागेछ, अन्त कति टाइम लाग्दो रहेछ तर अम्बो। म त कति यहाँ 10:30 आइपुगेको, 11:30 बजी आइपुगेको, 12 1 2.5 घन्टा। ओके, बाइक चाहिँ एकछिन यहाँनिर पार्क गरेको। सो आज चाहिँ 22 सेप्टेम्बर हो नि त। सो आजदेखि चाहिँ जिएसटी कम बेसी भएको छ र कति सिसी बाइकमा कति जिएसटी लाग्छ, कति कम भयो कति बेसी भयो हेरौँ है त, बुझौँ है त। ओह बाफ्रे, ठिक रहेछ त यो त। अन्त माथि रहेछ नि त यसको चाहिँ।
क्या कम्फर्टेबल राइडिङ हुने रहेछ यसमा। वाउ, बुलेट भाई। ओ आप ही शोरूम का है। आज 22 सितंबर है ना, यहाँ से आज से जीएसटी लागू होता है ना,
जीएसटी लागू होता है, हाँ, चेंज हो रहा है, चेंज हुआ है।
आज से वही तो चेंज हुआ है ना। जैसे मतलब 350 सीसी के ऊपर में बढ़ गया है जीएसटी और 350 सीसी का थोड़ा कम हुआ है ना। सो हंटर का ये 2025 मॉडल में इसका प्राइस कितना है इसका अभी जीएसटी लागू होके?
2000 ऑन रोड प्राइस है 1,91,000।
वो जीएसटी कितने परसेंट कम हुआ है इसमें?
इसमें परसेंट कम हुआ है जी।
10% हुआ ना, 10% कम हो गया,
91,000।
1,91,000। और पहले कितना था?
पहले था 2,06,000।
2 लाख। तो लगभग कितना हज़ार कम हुआ है?
2,06,000 से 1,91,000 तक आ गया।
लगभग 15,000 ना, 15,000 कम। और इसका क्लासिक का
क्लासिक का भी कम हुआ है।
सेम। आज 2022 22 तारिक सेप्टेम्बरदेखि चाहिँ जीएसटी कम भएको छ है। सो हन्टरको प्राइस चाहिँ रहेछ 1,91,000। पहिला चाहिँ 2,06,000 थिएछ, लगभग 15,000 कम भएको छ। यसको पनि सेम प्राइस है, क्लासिकको पनि अनि यसको पनि सेम प्राइस। क्लासिक हन्टर सो धेरै कम भएछ। अन्डर 2 लाखै पाउनुहुन्छ तपाईँले अब चाहिँ 2022 सेप्टेम्बरदेखि उता चाहिँ 350 सीसी बाइक। अनि तपाईँको फेरि यता 450 सीसी बाइकमा चाहिँ तपाईँको फेरि जीएसटी 40% लागेको छ। सो 2,60,000को बाइक तपाईँको 3 लाख जस्तो पर्छ। ल जुस पनि दियो, thank you. यत्तिको चाहिँ भन्नु पऱ्यो नि सोरुमको कस्टमरसँग ट्रिट चाहिँ। देशी टेक्निक हेर्नुहोस् है साथीहरू, देशी टेक्निक हेर्नुहोस् है, भऱ्याङ लगेको हेर्नुहोस् न, एउटा साइकल पल्लोपट्टि चाहिँ, एउटा साइकल वल्लोपट्टि, देशी टेक्निक। म चाहिँ युटर्न लिएँ, किन भन्दा चाहिँ त्यहाँबाट एउटा सोरुम छुट्यो नि त, केटिएमको सोरुम। सो केटिएममा नै गएर एकपल्ट बुझ्नेछौँ है त प्राइसहरू के कति कम बेसी भएको छ। एडभेन्चर 250को अनि 250को त कम भएको छ प्राइस, सायद 3 लाख कति थाउजन्ड थियो यहाँनिर। यहाँबाट युटर्न लिउँ। अनि 390को चाहिँ फेरि बेसी भएको होला र के कति कम बेसी भएको छ त्यो पनि तपाईँलाई बताउँदैछु, जानकारी दिने कोसिस गर्दैछु है त। कितने कितने किलोमीटर तक चला सकते हैं?
2-2.5 किलोमीटर चला के आइए।
अच्छा ठिकै। ल अब टेस्ट राइड गर्दैछु KTM new KTM Adventure 250 2025 model. Home Sai Shiv Shambho. Okay, आम्बो अग्लो चाहिँ अग्लो रहेछ। ओके ओके, हल्का भाइब्रेसन 3 नम्बरमा अलिकति बजिनेस र भाइब्रेसन चाहिँ हुँदो रहेछ हल्का हल्का, त्यस्तो होइन भयङ्कर होइन। यो चाहिँ एक्चुली स्पिडमा भगाउने बाइक हो नि त, अलिकति लैजाउँ अगाडि। ठिक छ ठिक छ। यसको मलाई विन्डसिल्ड चाहिँ मनपर्छ यो बाइकको क्या, एडभेन्चर बाइकको। ठिकै छ, लो एन्ड पनि राम्रै छ यतिको। अहिले म 3 नम्बरमा छु, ठिकै छ। 2 नम्बरमा झारेँ, हल्का त्यो बजिनेस चाहिँ हुँदो रहेछ है तर। ओके, कम्फर्ट चाहिँ फेरि के भन्नु साथीहरू, कम्फर्ट चाहिँ फेरि दामी छ, कम्फर्ट चाहिँ ओभर कम्फर्टेबल। यो बाइक चाहिँ अब जहाँ कुदाउँदा नि त भयो नि त, अफ रोड होस्, अन रोड होस्, सिटी राइड हो, हाइवे राइड हो। 2 किलोमिटर भनेको छ, 2-3 किलोमिटर भनेको छ। ओके ओके, तर त्यो बाइक उठाउँदा र रोक्दामा त अलिकति वेट फिल हुँदो रहेछ, तर चलाएपछि त अलिकति हल्कै हुँदो रहेछ। अलिकति खुल्ला रोडमा भगाउनु मन लाग्यो, यहाँनिर खुल्ला रोडै त छैन अन्त, ट्राफिकै ट्राफिक, कहाँ भगाउने भगाइ नि अब। पिकअप र पावर चाहिँ ठिक्कको छ यतिको।
त्यस्तो प्रब्लम त हुँदैन ट्राफिकमा नि, यतिको ठिकै छ। ओके ओके, वाउ, स्पिड चलाउँदा मजा आउँछ यो चाहिँ। यसमा चाहिँ स्ट्रेट अपराइट पोजिसनमा बस्नु पर्दो रहेछ। त्यो रोनिनमा चाहिँ हल्का यसो झुक्नु पर्थ्यो, यसमा चाहिँ स्ट्रेट क्या, ओभर कम्फर्टेबल राइडिङ हुने रहेछ है त। अलिकति बजिनेस र हल्का त्यो भाइब्रेसन जस्तो चाहिँ रहेछ, अलिकति त्यो फुटपेकतिर अलिकति त्यो महसुस हुँदो रहेछ। अरू त सबै ठिकै छ, ओके छ अरू त। ओके, एउटा खुट्टाले चाहिँ यतिको भेट्दो रहेछ है। सो दुईवटा खुट्टा लगायो भने चाहिँ यसो यतिको हल्का टोले मात्रै टच हुँदो रहेछ। मेरो हाइट चाहिँ हो 5.5। खोल्यो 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 खोल्यो, ट्राफिक खोल्यो, ट्राफिक खोल्यो। एडभेन्चर बाइक कुदाउनुको मजै बेग्लै छ नि। अलिक परसम्म लैजाउँ न अन्त, के छ र जिन्दगानीमा। ल यहाँबाट युटर्न लिउँ होला। यसको टर्निङ रेडियस पनि दामी रहेछ। रोनिनको चाहिँ अलिक बेसी छ टर्निङ रेडियस चाहिँ, यसको चाहिँ यतिको टर्निङ रेडियस चाहिँ बब्बालै हो क्या। लिन्छु लिन्छु म फ्युचरमा लिन्छु एडभेन्चर बाइक। कम्फर्टेबल राइडिङ लाग्यो मलाई चाहिँ, मन पऱ्यो। यसको चाहिँ ट्र्याक्सन कन्ट्रोल पनि छ है, क्रुजिङ कन्ट्रोल पनि छ। सो हाइवेतिर एकदमै काम आउँछ क्या। क्रुजिङ कन्ट्रोल चाहिँ सेट गरेपछि मजाले आफै आफ कुद्ने बाइक क्या। लो एन्ड टक पनि दामी रहेछ यतिको। म 2 नम्बर गियरमा छु, यतिको ठिकै छ, झट्का दिएको छैन। अब म 3 नम्बर लगाएँ, यो 3 नम्बर पनि उठाएँ, झट्का दिएको छैन। लो एन्ड टक पनि राम्रो रहेछ। अब 4 नम्बर लगाउँ, ए ठिकै छ। लो एन्ड टक पनि दामी रहेछ है बाइकको, ओके छ ओके छ। लो एन्ड टक पनि ओके छ साथीहरू, लो एन्ड टक पनि ओके छ है। ब्रेकिङ सिस्टम पनि राम्रो रहेछ, डुएल च्यानल एबिएसको साथमा आउँछ नि त बाइक, सो ब्रेकिङ पनि राम्रो रहेछ। ओके, अलिकति हल्का बजिनेस र भाइब्रेसन चाहिँ रहेछ, अरू चाहिँ कम्फोर्टेबल छ बाइक। हल्का बजिनेस होइन, बजिनेस और हल्का भाइब्रेसन है, बजिनेस और भाइब्रेसन है हल्का कम।
जी जी, वो शायद आपका प्लेजर का गाड़ी है ना, इसीलिए
हाँ, एक फोटो क्लिक कर दीजिए ना मेरा। सो ओके, एडभेन्चर 250 2025 मोडलको अहिले भर्खर टेस्ट राइड गरेँ। सो बाइक एकदम कम्फर्टेबल छ, एडभेन्चर जहाँ कुदाउँदा नै भयो, तर अलिकति बजिनेस र भाइब्रेसन चाहिँ रहेछ। बाइक चाहिँ दामी छ, सोच्दैछु फ्युचरमा लिनु लागि चाहिँ। ल आजदेखि चाहिँ तपाईँको जिएसटी पनि कम भएको छ, 350 सीसीको कम बाइकतिर चाहिँ। ल ओके, म केटिएम सोरुमबाट सिधै आरएसआ टिभीएस सोरुममा आइपुगेँ। सो यहाँ चाहिँ मेरो एक्चुली आरएसए के के थियो भयो होला, त्यो आरएसए लेना था।
हाँ, क्या करना है? लेना है।
हाँ, मैंने पेमेंट किया है, ऑनलाइन पेमेंट किया था।
वो पीछे से होगा।
वो नीचे से। ओके, ल म चाहिँ अहिले आरएसआ टिभीएस सोरुममा छु। सो जुन चाहिँ यो बेस भेरिएन्ट छ, यसको बेस भेरिएन्ट चाहिँ तपाईँको बिफोर जिएसटी 1,72,000 थिएछ है। सो अहिले चाहिँ घटेर 1,60,000, 1 लाख लगभग 12 या 13 हजार कम भएछ है। ओके, र मेरो बाइकको आरएसए नै भयो। ल यसले चाहिँ के हुन्छ भन्दा इनकेस लङ टुरतिर है, इनकेस अब बाटोघाटोतिर बाइकले धोका दियो भने है, इन्जिन ब्रेकडाउन भयो भने चाहिँ सो यसमा चाहिँ यो आरएससीले चाहिँ त्यसलाई त्यति बेला काम दिन्छ। अनि त्यति बेला चाहिँ त्यही नियर टिभीएस सोरुमको मान्छेले चाहिँ बाइकलाई रिसिभ गरेर उनीहरूले बनाउने कामहरू गर्छ। सो त्यो चाहिँ एकदम जरुरी थियो गर्नुपर्ने। सो मैले चाहिँ अस्ति पहिला नै गरेको, अनलाइन पेमेन्ट गरेको थिएँ। मलाई चाहिँ कति 680 कति लाग्यो, अहिले चाहिँ अलिक बढेको होला, त्यति बेला डिस्काउन्ट चल्दै थियो। ल भयो अब सबै काम, अब चाहिँ लागौँ। अब चाहिँ अलिकति भगाएर हेरौँ के कस्तो छ अडियो क्वालिटी अनि क्यामेराको एङ्गल I hope कि मिलेको होला। ल यो चाहिँ इग्नाइट हेलमेटबाट चाहिँ मोटो भ्लग हुँदैछ। सो म अहिले 70 को स्पिडमा छु, अहिले छु सेवक रोड आइपुगेँ र आज सबै काम भयो। मेरो हेलमेटको काम पनि भयो, मोटो भ्लग सेटअप पनि भयो अनि टेस्ट राइड पनि भयो। आज ट्राफिक रहेछ नि त, ट्राफिकसँग लड्नु पर्दैछ सेवक रोडमा यहाँ चाहिँ, न त यहाँ त प्रायः खुल्ला हुन्थ्यो। केयरफुल दिप किरण, केयरफुल। अलिक भगाउँ यहाँनिर। ल अहिले म 74 75 को स्पिडमा छु। I hope कि अडियो क्वालिटी राम्रै आउँदैछ होला। अलिक भगाउँ भनेको त उताबाट बाइक आयो नि फेरि। यहाँ चाहिँ केयरफुली नै उयो गर्नुपर्छ नि त, ओभरटेक गर्नुपर्छ। उताबाट फेरि त्यस्तै रफ्तार हावाको झोका जस्तो भएर बाइक गाडीहरू आउँदै गरेको हुन्छ नि त, टाउको निकालेर हेर्नुपर्छ बाइकहरू आउँदैछ। ल गाडी आयो फेरि। खै त अन्त अलिकति स्पिडमा भगाउनु सक्दैन, किनभने यस्तो गाडीहरू आउँदैछ, यस्तोमा ओभरटेक गर्नु अलिक रिस्की हुन्छ नि त। सो त्यसैले चाहिँ ट्रक आज त के साह्रो भिड हो, सायद दसैँको छेउछाउ आएर होला। ल ओभरटेक गरौँ, ओभरटेक गरौँ, ओभरटेक गरौँ। ल अहिले म 5 नम्बरमा छु। स्पिड भन्नुपर्दा 80 एबभको स्पिडमा छु, 86, 87, 89, 91, 94। जति सक्दो म चाहिँ अलिकति राम्रो पिक्चर क्वालिटी, राम्रो भिडियो क्वालिटी, अडियो क्वालिटी राम्रो दिन चाहन्छु क्या साथीहरू। सो अहिले म 99, 100को स्पिडमा छु। कस्तो आउँदैछ अडियो क्वालिटी? ल यो चाहिँ एउटा DJI mic मिनीको अडियो क्वालिटी पनि टेस्ट भयो अनि यो इग्नाइट हेलमेटको मोटो भ्लगको लागि कस्तो रहेछ, कतिको रहेछ हेलमेट, राम्रो नराम्रो त्यो पनि एउटा टेस्ट भयो।
ओके, र म घर आइपुगेँ। सो यही थियो आजको भिडियो। के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो मन पऱ्यो भने लाइक, सेयर साथै सब्सक्राइब गर्नुहोला। पुरानै हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सनु है त। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।